दर्शकवृन्द नमस्कार। बाढी प्रभावित क्षेत्रबाट फर्किएका प्रधानमन्त्री बालेन्द्र शाह भन्छन्, पहिलो प्राथमिकता एक एक नागरिकको हो। उद्धार कार्यमा राजनीतिक दलहरूको संयुक्त प्रतिबद्धता। रसुवा र नुवाकोटबाट 2 दिनमा 937 जनाको सकुशल उद्धार। विपदमा खटिने सुरक्षाकर्मीको भत्ता र खाजा खर्च बढाइने। दर्शकवृन्द, सरकारी कर्मचारी पारिश्रमिकबाट केही रकम उद्धार कोषमा जम्मा गरिने। दर्शकवृन्द, सरकारले राहत कोषबाट तत्काल 35 अरब रुपियाँ परिचालन गर्न सक्ने। देउबा र खड्का हिस्सा काङ्ग्रेस महाधिवेशन रोक्न सर्वोच्चले दिएन अन्तरिम आदेश। दर्शकवृन्द, शवबाट सुनका मुन्द्रा चोर्ने दुईजना प्रहरीको नियन्त्रणमा र गृहमन्त्री गुरुङले गरे नुवाकोटमा राहत तथा उद्धारको स्थलगत निरीक्षण। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, बाढी प्रभावित क्षेत्र नुवाकोट पुगेर काठमाडौँ फर्किएका प्रधानमन्त्री बालेन शाह बालेनले एक एक नागरिकको जीवन रक्षा गर्ने गरी सरकारले काम गरिरहेको बताउनु भएको छ। बिहिबार साँझ सामाजिक सञ्जाल मार्फत सरकारले गरिरहेको कामबारे जानकारी दिँदै उनले यस्तो बताएका हुन्। उनले उक्त क्षेत्रको अवस्था अझै चुनौतीपूर्ण रहेको र राज्यका सबै संयन्त्र पूर्ण क्षमतामा परिचालित भएको बताएका छन्। उनले भनेका छन्, अहिले हाम्रो पहिलो प्राथमिकता एक एक नागरिकको जीवन रक्षा, विपद खोजी तथा उद्धार, घाइतेको उपचार र प्रभावित परिवारलाई तत्काल राहत पुर्याउनु भएको बताउनु भएको छ। दर्शकवृन्द, खोजी तथा उद्धार कार्यले उच्च प्राथमिकता दिँदै नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाली प्रहरीका कुल 13,295 सुरक्षाकर्मी परिचालन गरिएको छ। यसमा नेपाल प्रहरीका 7,250, नेपाली सेनाका 4,200 र सशस्त्र प्रहरी बलका 1,845 जना रहेका छन्। नेपाली सेनाको जोइन्ट अपरेसन कमिटी, एनडीआरआरएमएको क्विक एक्सन टिम तथा पीएमओको ऱ्यापिड एक्सन टिम मार्फत निरन्तर समन्वय र अनुगमन भइरहेको छ। हवाई तथा स्थल मार्गबाट उद्धार कार्य निरन्तर भइरहेको छ। आज 69वटा हवाई उडान सञ्चालन गरी 573 जनाको उद्धार गरिएको छ। थप हेलिकप्टर स्ट्यान्ड बाई अवस्थामा राखिएका छन् र निजी हेलिकप्टर समेत सरकारी कमान्ड तथा कोअर्डिनेसन प्रणाली अन्तर्गत उद्धार र राहतमा परिचालन गरिएको छ। हवाई उद्धार बिरामी, गर्भवती तथा सुत्केरी महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिलाई प्राथमिकता दिएको छ। रसुवा, नुवाकोट र धादिङ लगायत प्रभावित क्षेत्रमा फँसेका नागरिक सुरक्षाकर्मी सुरक्षित स्थानमा स्थानान्तरण गर्ने कार्य जारी छ। करिब 3,500 जनाले तत्काल बसोबास गराउन विद्यालय तथा सार्वजनिक सामुदायिक भवन अस्थायी आवासको व्यवस्था गरिएको छ। प्रभावित नागरिक तत्काल राहतका लागि रसुवा 1 करोड, नुवाकोट 1 करोड र धादिङमा 50 लाख रुपियाँ परिचालन गरिएको। च्याउच्याउ बिस्कुट र स्लिपिङ ब्याग, म्याट्रेस, ब्ल्याङ्केट लगायतका राहत सामग्री 10 ट्रक पठाइएको छ भने थप खाद्य तथा गैर खाद्य सामग्री हेलिकप्टर मार्फत समेत प्रभावित क्षेत्रमा पुर्याइँदैछ। प्रभावित क्षेत्रमा अस्थायी राहत शिविर सञ्चालन गरी खाना, खाने पानी र आवश्यक आधारभूत सेवाको व्यवस्था गरिएको छ। Nepal Red Cross, Nepal Scout, Lions Club तथा अन्य स्वयंसेवी संस्था संयन्त्र समेत राहत र उद्धार परिचालित छन्। रेड क्रसबाट करिब 30,000 जनाले पुग्ने राहत सामग्री प्रभावित क्षेत्र पठाइएको छ। स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र सक्रिय गरिएको छ। वीर अस्पताल, ट्रमा सेन्टर, शिक्षण अस्पताल, सिभिल अस्पताल, पाटन अस्पताल तथा प्रहरी अस्पताल तयारी अवस्थामा राखिएको छ। वीर र ट्रमा सेन्टरमा 100 100 तथा पाटन अस्पतालमा 60 आपतकालीन शय्या तयार गरिएको छ। आवश्यकता अनुसार मेडिकल टोली, औषधि, एम्बुलेन्स र रक्त सञ्चार सेवा परिचालन गरिएको छ। दर्शकवृन्द, प्रभावित तथा घाइते नागरिकको निःशुल्क उपचार सुनिश्चित गरिएको छ। ट्रमा सेन्टर, वीर अस्पताल, त्रिभुवन शिक्षण अस्पताल लगायत अस्पतालबाट मेडिकल टोली आवश्यक औषधि उपकरण सहित परिचालन गरिएको छ। धुलीखेल अस्पताल लगायतका स्वास्थ्य संस्थालाई समेत तयारी अवस्थामा राखिएको छ है। प्रभावित क्षेत्र आवश्यक राहत तथा उद्धार सामग्री आपूर्ति प्रणाली व्यवस्थित गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र राष्ट्रिय आपतकालीन गोदामघर नुवाकोट लेबटार स्थित नेपाली सेनाको मैथिली ब्यारेक र धादिङको बैरनी ब्यारेकमा राहत सामग्री सङ्कलन गरी आवश्यकता प्राथमिकताका आधारमा प्रभावित क्षेत्रमा पठाउने व्यवस्था गरिएको छ। प्रभावित क्षेत्रमा generator, portable mobile tower, battery, स्वास्थ्य सामग्री, टेन्ट तथा फलाम ढुङ्गा काट्ने मेसिनरी लगायतका अत्यावश्यक सामग्री हवाई तथा स्थल मार्गबाट पठाइँदैछ। विपद व्यवस्थापन प्रयोग हुने फिल्ड अस्पताल र सेट समेत त्रिशुलीमा पठाइएको छ। दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङ नुवाकोट पुगेका छन्। उनी स्थलगत मार्ग हुँदै नुवाकोट पुगेका हुन्। गृहमन्त्री गुरुङले नुवाकोट नेपाली सेना नम्बर 1 सैन्य तालिम गढमा पुगेर विपदको पछिल्लो अवस्था, राहत व्यवस्थापन तथा उद्धार कार्यको स्थलगत निरीक्षण गरेका छन्। उनले विपद प्रभावित क्षेत्रमा आवश्यक मानवीय उद्धार तथा राहत कार्य प्रभावकारी रूपमा अघि बढाउन सम्बन्धी सुरक्षा निकाय तथा उद्धार टोलीले कडा निर्देशन दिएका छन्। यसै गृहमन्त्री गुरुङले काठमाडौँमा रहेर विपद व्यवस्थापनसँग सम्बन्धित टोली तथा विभिन्न जिल्लाका सुरक्षा निकायबाट निरन्तर अवस्था बारे जानकारी लिँदै आएका थिए। विपद व्यवस्थापनको समग्र अवस्थालाई काठमाडौँ संयन्त्र मार्फत सहज बनाउँदै उनी स्थलगत निरीक्षणका लागि नुवाकोट पुगेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सुवा भोटेकोशी क्षेत्रमा आएको विनाशकारी बाढीमा ज्यान गुमाएका व्यक्तिको शवबाट गहना चोरी गर्ने दुईजना प्रहरीको फन्दामा परेका छन्। मृतकको कानमा रहेको सुन मुन्द्रा निकालेको आरोपमा प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको छ। बाढी प्रभावित क्षेत्रमा शवको खोजी तथा व्यवस्थापन भइरहेको समय चोरीको घटना भएको थियो। शवबाट गहना निकालेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि चौतर्फी आलोचना भएको थियो। सामाजिक सञ्जालमा सार्वजनिक भिडियो एक व्यक्तिको शवबाट कानको मुन्द्रा जबरजस्ती निकालेको स्पष्ट देखिएको थियो। उक्त दृश्य बाहिर लगतै प्रहरीले सूक्ष्म अनुसन्धान अघि बढाएको थियो। भिडियोका आधारमा पहिचान खुलाएर प्रहरीले घटनामा संलग्न दुवैजनालाई नियन्त्रणमा लिन सफल भएको छ। पक्राउ परेकाहरूमाथि थप अनुसन्धान तथा कानुन कारबाहीको प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, नेपाल र छिमेकी मुलुक चीनको सीमावर्ती क्षेत्रबाट भोटेकोशी लगायतका नदीमा आएको अप्रत्याशित र अकल्पनीय बाढीका कारण रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवन, नवलपरासी जिल्लाका क्षेत्रहरूमा असीमित मानवीय क्षति, भौतिक सम्पदा क्षति भएको छ। सरकारले बाढी प्रभावित क्षेत्र खोज उद्धार राहत कार्यालय तीव्रता दिएको छ। नेपाल प्रहरीका अनुसार विभिन्न स्थानमा सयौंको शव फेला परेको छ। यो समाचार तयार पार्छन्। रसुवाबाट 17 जना, नुवाकोटबाट 12 जना, धादिङबाट 27 जना, चितवनबाट 108 जना, गोर्खाबाट 20 जना, तनहुँबाट 9 जना, नवलपरासी पूर्वबाट 62 जना, नवलपरासी पश्चिमबाट 15 जना शव फेला परेको छ। त्यसो त प्रधानमन्त्री बालेन शाहले बिहिबार बाढीबाट अत्याधिक प्रभावित क्षेत्र नुवाकोटको विदेह तथा आसपास क्षेत्रको स्थलगत निरीक्षण गरेका छन्। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिना, पूर्वाधार विकास मन्त्री सुनिल लम्साल सहित टोलीले बाढी प्रभावित क्षेत्रको अवलोकन गरेका छन्। सिंहदरबार बिहिबार बसेको सर्वदलीय बैठक विपद उद्धार तथा राहत र प्रभावकारी बनाउने, दीर्घकालीन पुनर्निर्माण र जोखिम न्यूनीकरण एक भई लाग्ने विषयमा 10 बुँदे निर्णय गरेका छन्। सर्वदलीय बैठक संयुक्त अपिल जारी गर्दै राहत कार्यालय गैर राजनीतिकरण, आर्थिक सङ्कलनमा सरकारी एकदार प्रणालीको पालना, सामाजिक सञ्जालको विवेक सम्मत प्रयोग र संवेदनशील सूचना प्रवाह, हिमतालहरूको वैज्ञानिक अध्ययन र सीमापार संयुक्त पहल, विपद कूटनीतिक र पूर्व सूचना प्रणाली, राष्ट्रिय एकता र समावेशी उद्धार, उत्थानशील पुनर्निर्माण, शून्य सहनशीलता, जलवायु न्याय र विश्वव्यापी उत्तरदायित्व, अन्तर्राष्ट्रिय समुदाय सहयोग र दीर्घकालीन समाधानका लागि उच्च स्तरीय सर्वदलीय संयन्त्र गठन सम्बन्धमा निर्णय भएको छ भने उद्धार कार्यमा राजनीतिक दलहरूको संयुक्त प्रतिबद्धता जनाएका छन्। दर्शकवृन्द, रसुवास्थित भोटेकोशीमा आएको बाढीका कारण प्रभावित बस्तीहरूमा सुरक्षाकर्मीले खोज तथा उद्धार गरिरहेका छन्। तीनवटा सुरक्षा निकायले 2 दिनमा रसुवा र नुवाकोटबाट 937 जनालाई उद्धार गरेका छन्। उद्धारमा सेना, प्रहरी र सशस्त्रले आफ्नो जनशक्ति परिचालन गरेका छन्। बाढी प्रभावित क्षेत्रमा अल्पत्र परेका 937 जनाले 2 दिनमा उद्धार गरिएको बागमती प्रदेश प्रहरी कार्यालयका एसएसपी राजेन्द्र धमालले रातो पार्टीलाई बताएका छन्। सेनाले बिहिबार सबैभन्दा बढी प्रभावित क्षेत्र रसुवा, टिमुरे, स्याफुएसी, धुन्चे र मेलुङ इलाकाबाट 602 जनाको हेलिकप्टर मार्फत उद्धार गरेको छ। आज 200 जनाको जमिन उद्धार गरिएको सैनिक प्रवक्ता सहायक रथी राजाराम बस्नेतले बताएका छन्। दर्शकवृन्द, सरकारले बाढी, पहिरो र आगलागी जस्ता प्राकृतिक विपदका बेला ज्यान जोखिममा राखेर उद्धार तथा राहत कार्यमा खटिने सुरक्षाकर्मीहरूलाई प्रोत्साहन गर्न भत्ता तथा दैनिक खाजा खर्चमा वृद्धि गर्ने निर्णय गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण कार्यकारी समितिको बिहिबारको बैठकले सुरक्षा निकायका जनशक्तिका लागि सेवा सुविधा परिमार्जन गर्ने निर्णय गरेको छ। सरकारले विपदको समयमा आफ्नै जीवनलाई बाजी राखेर अग्रपंक्तिमा खटिने नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाका जनशक्तिको उच्च योगदानले कदर गर्दै यो कदम चालेको हो। विपद व्यवस्थापन अझ प्रभावकारी, द्रुत र परिणाममुखी बनाउन अग्रपंक्तिमा खटिने टोलीलाई राज्यका तर्फबाट सम्मान र प्रोत्साहनको अनुभूति गराउनु अपरिहार्य भएको सरकारले यो सुविधा परिमार्जित गरेको हो। प्राधिकरण कार्यकारी समिति बैठकले यो निर्णयका आधारमा सम्बन्धित सुरक्षा निकायहरूको तालुकदार मन्त्रालयमा लेखी पठाउनु पर्नेछ र सम्बन्धित मन्त्रालयहरूले यसबारे निर्णय गर्नेछन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सरकारले विपद प्रभावित क्षेत्रमा 35 अरब रुपियाँ खर्च गर्न सक्ने गरी रकम जम्मा भएको छ। प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोष र प्रधानमन्त्री राहत कोष रहेको रकम तथा विश्व ब्याङ्कले दिएको 25 अरब सहित 35 अरब रुपियाँ सरकारले परिचालन गर्न सक्ने अर्थ मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष र प्रधानमन्त्री राहत कोष राहत रकम जम्मा हुने क्रम सुरु भएको छ। अर्थ मन्त्रालय स्रोतका अनुसार हालसम्म सानो सानो रकम सम्ममा सहयोग भएको छ। ठुलो रकमको प्रतिबद्धता आइरहेका छन्। नेपालका लागि विश्व ब्याङ्क नेपाल निर्देशक डेभिड लेनले आपतकालीन सहयोगको रूपमा बुधबार नै 25 अरब रुपियाँ सहयोग गर्ने प्रतिबद्धता जनाए अनुसार सरकारले रकम प्राप्त भइसकेको छ। गैर आवासीय नेपाली सङ्घले 5 करोड राहत कोषमा सहयोग गर्ने निर्णय गरेको छ। यस्तै कुमारी ब्याङ्कले 3 करोड रुपियाँ सहयोग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 50 लाख र एक्सट्रम इनर्जी ड्रिङ्क्सले 1 करोड रुपियाँ राहत कोषमा जम्मा गर्ने प्रतिबद्धता जनाएका छन्। विभिन्न देशहरू पनि सहयोगको प्रतिबद्धता आइरहेका छन्। भारत दुई लट गरी 47.5 टन बराबरको राहत सामग्री नेपाल हस्तान्तरण गरिसकेको छ भने थप राहत दिने प्रतिबद्धता जनाएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नै बुधबार प्रधानमन्त्री बालेन शाह बालेनलाई फोन गरेर भारत नेपालको साथमा रहेको प्रश्न पार्दै हरेक प्रकारको सहयोग गर्न भारत तयार रहेको प्रतिबद्धता जनाएका छन्। आफ्नो प्रतिबद्धता अनुसार भारतले राहत सहयोग पठाउन सुरु गरेको छ। दर्शकवृन्द, यता चीन र अमेरिकाले पनि राहत सहयोगका लागि प्रतिबद्धता जनाएका छन्। नेपाल स्थित अमेरिकी दूतावास अनुसार अमेरिकी विदेश मन्त्रालय क्याथोलिक रिलिफ सर्भिसेसले प्रदान गरेको विश्वकै अनुदान मार्फत 5 लाख अमेरिकी डलर करिब 7 करोड 60 लाख रुपियाँको सहायता उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। सो रकमले बाढीबाट प्रभावित समुदायले आपतकालीन आश्रय र राहत सामग्री साथै पानी, सरसफाइ र स्वच्छतामा मद्दत पुग्ने दूतावासले जनाएको छ। नेपालको रसुवा जिल्लामा आएको विनाशकारी बाढी परी ज्यान गुमाएकाहरूको परिवार र आफन्तजनमा अमेरिकाले समवेदना पनि प्रकट गरेको छ। अमेरिका विदेश मन्त्रालय नेपालमा आएको विपत्तिलाई नजिकबाट निहालिरहेको बताएको छ। राहत तथा उद्धारका लागि त्यस क्षेत्रमा एक विपद प्रतिकार्य सल्लाहकार परिचालन गर्ने दूतावासले जनाएको छ। नेपालका लागि चिनिया राजदूत छाङ माओमिङ राहत सामग्री तथा नगद सहयोगका लागि सामान्य गरिरहेको बताएका छन्। राजदूत झाङले चीन र नेपाल दुवैतर्फ मानवीय तथा अन्य भौतिक क्षति पुगेको उल्लेख गर्दै यो कठिन घडीमा चीनले नेपालको साथमा उभिएको बताएका छन्।